स्वागत छ कार्यक्रम विचार मन्थनमा, म उपेन्द्र बस्नेतको। आज हामी तुलसीपुरमा अन्डा उत्पादनको सम्भावना, जोखिम र यसको बजारीकरणका विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि तुलसीपुर 8 सुनवर्षामा रहेको सापकोटा पोल्ट्री फर्मका संचालक रुद्रमणी सापकोटा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद भाइ।
तपाईँ खास गरी 30 वर्षदेखि यो पोल्ट्री फर्म व्यवसायमा हुनुहुन्छ होइन?
हजुर हो।
कसरी जोडिनु भयो यसमा, कसरी लाग्नुभयो?
यसमा अलिकति इतिहास छ यसको। 2053 सालमा हो। यहाँ अहिले आर्मी बसेको बाहिनी र माड भन्ने संस्था काम गरिरहेको थियो। त्यसले कृषिमा काम गर्दथ्यो। त्यसो कृषिमा काम गर्ने भएको कारणले हाम्रो गाउँ सुनवर्षामा तरकारी खेती अत्याधिक हुने भएको कारणले एकजना डाक्टर हुनुहुन्थ्यो, त्यो गोपाल के भन्ने समथिङ नाम गोपाल चाहिँ हो, अब थर मलाई थाहा भएन है। उहाँले चाहिँ मेरो दाइ हजुरको चाहिँ उसलाई सापकोटा भाइ अब कुखुरा पालन गर्नुहोस्, आधुनिक कुखुरा पालन भनेपछि दाइको कन्सेप्ट हो यो। 2053 चैतबाट यो व्यवसायमा त्यसरी जोडिएको हो।
भनेको अहिलेसम्म यहाँसम्म आउँदासम्म तपाईँ खुसी हुनुहुन्छ
खुसी नै छु भन्ने कि कता कता अलिकति यो राज्यको हेर्ने दृष्टिकोण है, अनि प्राविधिक चुनौतीहरूको कारणले कता कता अलिकति कता कता दुख्छ।
का कारण मनमा दुख्छ?
आज 30 वर्षसम्म काम गर्दा रिटायर्ड लाइफ बिताउने बेलामा अलिकति गाह्रो अवस्था भएको जस्तो देखिरहेको छ सर।
अब सुरुको लगानी र अहिलेको लगानी, सुरुमा कतिमा लगानी गर्नुभएको थियो, अहिले लगानी कति पुगिसकेको छ?
होइन, सुरुको त लगानी नै होइन भनौँ न, 100 कुखुराबाट सुरु गरेको हो। अहिले त लगानी बिस्तारै बिस्तारै बढ्दै बढ्दै गयो। हजुरको अहिले लगानी अलिकति माथि छ।
भनेको अहिले लेट्स कुखुराहरू कति छन्, लगानी लगभग कति पुगेको छ?
अहिले हाम्रोमा क्षमता त 20-22 हजार हो। अलिकति क्षमता घटाएर अहिले मसँग त्यही 8 देखि 8,500 9,000 कुखुरा छ सर।
भनेको दैनिक अन्डा उत्पादन कति हुँदै आछ अहिले
अहिले यसको यस्तो हुन्छ हजुरको चाहिँ कोही चल्ला हुर्किरहेको हुन्छ, कसैले अन्डा पारिरहेको हुन्छ। अहिले हामी कहाँ त्यही 2800 3000 अन्डा उत्पादन छ हजुर दैनिक।
दैनिक? अब त्यो लेट्स कुखुरा फर्ममा हालेको कति समय पछाडि अन्डा उत्पादन दिन सुरु गर्छ?
त्यो प्राविधिक रूपमा हजुरको चाहिँ 18 देखि 20 हप्तामा भन्छ र 20 हप्तामा उत्पादन सुरु भयो भने 25-26 हप्तामा हजुरको चाहिँ पुरा उत्पादन आउने हो।
ए, भनेको यसको दैनिक अन्डा उत्पादन 3000 जति भन्नुभयो नि त अहिलेलाई।
हजुर अहिलेलाई अब चल्ला हुर्किरहेछ।
त्यहाँ त काम गर्ने अरू कामदार पनि राख्नु भएको छ होला, रोजगारी सिर्जना गरेर दिनुभएको छ होइन?
छ छ छ हजुर हजुर हजुर।
अब यसको बजारीकरणको अवस्था कस्तो छ?
बजारीकरणको अवस्था ठिकै छ। यसको हजुरको चाहिँ रेटको एकदम तलमाथि हुन्छ, यसमा उतार चढाव धेरै छ। बजारीकरण त अहिले 28-30 वर्षको पिरियडमा अहिलेसम्म कहीँ बजारमा गएर बिग्रियो उ गर्यो भन्ने त्यस्तो अवस्था छैन। हामीले एउटा च्यानल बनाएका हुन्छौँ, अन्डा उत्पादनको 3-4 दिन 5 दिनमा हामीले निकासी गरिहाल्छौँ। त्यसरी गरेको कारणले त्यति गाह्रो बिक्री वितरणमा चाहिँ छैन। रेट तल होला माथि होला त्यसमा त्यो ऊ भएन, बजारीकरण सहजै छ।
भनेको तुलसीपुरमा उत्पादन भएको अन्डा कहाँ कहाँसम्म पुग्छ?
यो हजुरको त तुलसीपुरमा भनेको हाम्रो बजार अब यो रोल्पा, रुकुम, सल्यान, प्युठान, सुर्खेत, नेपालगञ्ज, हजुरको चाहिँ बर्दिया, कैलाली, कञ्चनपुर यही नै हो। अनि अलिअलि पूर्वतिर बुटोल, काठमाडौँतिर पनि जाने गर्छ सर।
अब उत्पादन भएको अन्डालाई भण्डारण कसरी गर्ने गर्नुभएको छ?
यो अब अलिकति ठुलो परिमाणमा भएको भएदेखि अब कोल्ड स्टोरेजहरूमा यसलाई चाहिँ चिसाना हाउसहरूमा राख्ने चलन छ। हजुरको चाहिँ हामी कहाँ धेरै उत्पादन नगर्ने भएको भएर हजुरको त्यो च्यानल हामीहरू आफै मिलाएर बेचिरहेको छौँ। कच्चा चिज हो यो, धेरै राख्न मिल्दैन, अब बजारमा पठाइहाल्ने।
भनेको टिप्ने बित्तिकै यसलाई बजारमा पठाइहाल्नुहुन्छ।
हजुर यो अब यसको पनि हजुर यसको पनि अब गाडी भरिनु पर्यो। हामी कहाँ अब कति क्यापासिटीको गाडी छ अनि कति उत्पादन छ त्यो सालाखाला मिलाएर 3-4 दिन 5 दिनमा हामी आउट गरिहाल्छौँ।
अब दैनिक दाना पनि धेरै खर्च हुन्छ होला है?
दैनिक खर्च छ।
भनेको खर्च हिसाबले दैनिक कति हुन आउँछ?
दैनिक मेरो अहिले के अरे हजुरको अलिकति क्षमता घटेको हो अहिले मेरो, त्यही पनि 40-42 हजार रुपियाँ मेरो दैनिक खर्च छ।
ए, अनि आम्दानीको हिसाबले कति भइराखेको छ अहिले?
आम्दानीको हिसाबले चाहिँ हजुरको यसको पार्टेसन हुन्छ। अब अहिले अन्डा बजारमा एकदम अत्याधिक अभाव छ।
र म कहाँ हुर्किरहेको कुखुरा धेरै छ, उत्पादनमा कुखुरा कम छ, त्यो कारणले म चाहिँ अहिले घाटामै छु भन्नुपर्छ।
ए, भनेको अपेक्षा अनुसार त्यति खासै आम्दानी भएको छैन।
होइन, त्यो चाहिँ होइन, भएका साथीहरूलाई त राम्रो छ, मेरो उत्पादन अहिले कम छ, हुर्किरहेको छ कुखुरा, खर्च त्यसमा बढी लगाइरहेको छ नि।
ए, त्यो भएर
हजुर, त्यो भएर। अनि यसमा अर्को कुरा हजुरको चाहिँ के छ भने प्राविधिक रूपमा यो चुनौती पशु चौपाया हो। यो गर्मी भर्खरै हजुरको चाहिँ ह्युमिडिटी हाई छ नि, यसले वैशाखदेखि यतातिर उत्पादनमा धेरै ठुलो ह्रास लागेको छ। त्यो भएर अहिले बजारमा अलिकति अन्डा सर्टेज जस्तो पनि देखिरहेको छ। कारण अरू केही नभएर यो चाहिँ अब विभिन्न किसिमका रोगहरूको गर्मीसँगै यो चाहिँ अलिकति उत्पादन घटेर यो भएको हो।
जोखिम कतिको छ यो व्यवसाय?
जोखिम धेरै छ।
के केमा अलि बढी जोखिम समस्या हुने गर्छ?
अब यसमा धेरै कुराहरू, अब रोगहरूको पनि धेरै छ, मौसमको। अब यो हामी ओपन हाउस भन्छौँ होइन, हामीले ओपन हाउसमा कुखुरा पालिरहेछौँ। हजुरको चाहिँ प्रत्यक्ष रूपमा मौसमसँग यसले सरोकार राख्छ। गर्मी भयो भने हजुरको चाहिँ 30 डिग्री सेन्टिग्रेडदेखि माथिपट्टि भयो भने कुखुराहरूलाई गाह्रो हुन थाल्छ है, विभिन्न किसिमका समस्याहरू आउन थाल्छन्, यी इत्यादि कुराहरू नै हो।
अब यदि तपाईँले र मैले रेडियो प्रकृति एफएममा कुरा गर्दै गर्दा यदि कसैले सुन्नु भएको छ भने यो व्यवसाय सुरु गर्नुभन्दा पहिला के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
हजुर, होइन, यो कुरा जुन कुनै व्यवसाय गर्दाखेरि पनि यसमा उत्पादन कसरी गर्ने, सुरुमा हजुरको चाहिँ अब यो चाहिँ एक दिने चल्ला ल्याएर राख्ने हो है। त्यो चल्ला चाहिँ हजुरको मानव सालाखाला 6 महिनामा उसले अन्डा पार्ने हो, त्यसमा थुप्रै लगानी हुन्छ होइन। त्योदेखि लिएर बजारीकरणका यसका चाहिँ विविध रोगहरूको सँग बुझेर मात्रै आउनुहोस् भनेर भन्छु म चाहिँ है।
अब कति त उत्पादनमा लागेको के समय नपुग्दै पनि छोडेर जानुभएको अवस्थाहरू पनि छ,
होइन, त्यो छ। धेरै साथीहरू, हाम्रो साथीहरू आज 30 वर्षको दौरानमा झन्डै हजुरको चाहिँ 60-65% साथीहरू हामीसँग हुनुहुन्न। यो रियालिटी हो।
भनेको विस्थापित भइसक्नुभयो।
विस्थापित भइसक्नुभयो, घरखेत भइसक्यो उहाँहरूको।
ए, के रहेछ कारण? खास यो तरिका नजानेर हो कि?
कारण यसो हो, एउटा त हामीलाई राज्यले कुनै पनि सेवा सुविधा केही पनि दिएको छैन है। बजारीकरणको मूल्य लागत भनेर हजुरको चाहिँ योभन्दा 3-4 वर्ष अगाडि 16 रुपियाँ 55 पैसा तिमीहरूको लागत हो है भनेर राज्यले नै भनेको हो। तर हामीले मुस्किलले आजको दिनमा त्यो रेट पाएको छौँ। हजुरको चाहिँ त्यो चाहिँ यो झन्डै मलाई लाग्छ यो वैशाखको 15-20 देखि पाएको रेट हो त्यो। उत्पादन लागत अनुसार हामीले मूल्य पाएर बेच्न सक्दैनौँ। र यसमा चाहिँ प्राविधिक मैले अघि भने सरलाई भने जस्तो धेरै चुनौतीहरू पार गरेर आउनुपर्छ, उत्पादन गर्न गाह्रो छ कि
ए, त्यो भएर समस्या भइराखेको छ।
समस्या भइराखेको छ।
अब यो उत्पादन गर्ने क्रममा
हजुर,
धेरै खालका चुनौतीहरू हुने कुरा भयो।
धेरै
यसको संरक्षणका लागि अथवा व्यवसाय प्रवर्धनका लागि ओडाले, स्थानीय सरकारले, प्रदेश सरकार, सङ्घ सरकारले त्यस्तो अनुदान कार्यक्रम कतै दिएका छैन
छैन छैन छैन छैन। आज 30 वर्षको पिरियडमा हजुरको चाहिँ सब्सिडी भन्ने कहीँ कतैबाट पनि छैन।
भनेको हामीले पनि अनुदानको लागि त्यस्तो केही खोजनीति गरेनौँ कि?
त्यो पनि हुनसक्छ एउटा। अब हजुरको चाहिँ अब धेरै गाह्रो छ सर। हजुरको चाहिँ अब यसमा अब नीति त्यही किसिमको भएर हो कि असली किसानले चाहिँ हजुरको सब्सिडी पाएको देखिरहेको छैन मैले चाहिँ है।
कारण के रहेछ?
कारण यो अब राजनीतिक खिचातानी नै होला जस्तो लाग्छ। अब नीति निर्माण सही भएन कि किसानसँग कसरी पुग्छ। हजुरको चाहिँ सब्सिडी नै दिने हो भने पोल्ट्री व्यवसायमा हजुरको कच्चा पदार्थमा दिनु पर्यो, अनि बजारीकरणमा सहजीकरण गरिदिनु पर्यो, इत्यादि कुरा हो।
कच्चा पदार्थ भनेको दानामा
दानाको पनि विभिन्न यसको हजुरको चाहिँ धेरै कुरा भिटामिनहरू हुन्छ, मिनरल्सहरू हुन्छ, बाहिर अथवा अन्य कन्ट्रीबाट आउने मकै, सोया, भटमास पिनाहरू जस्ता चिजहरू धेरै हुन्छन्, मेडिसिन धेरै हुन्छ। लागत भनेको हजुरको चाहिँ लगभग 70देखि 75% चाहिँ दानामा जाने हो कुखुरा पालन व्यवसायको।
तपाईँहरूले दाना यहीँ बजारबाट लग्ने गर्नुहुन्छ कि त बाहिरबाट ल्याउनु गर्नुहुन्छ एकैपटक?
बजारबाट योभन्दा विगत 2-3 वर्ष अगाडि हामी आफै कच्चा पदार्थ किनेर दाना बनाउने गरेका थियौँ भने अहिले एउटा फिडसँग जोडिएर 2-3 वर्ष काम भयो, त्यसरी नै काम गरिरहेका छौँ अहिले।
भनेको बजार कुनै पसलबाट तपाईँ किनेर लग्नुहुन्न कि दाना उत्पादन फ्याक्ट्रीबाट लिएर जानुहुन्छ?
दाना फिड उत्पादन फ्याक्ट्रीबाट हजुर।
त्यहाँ पनि तपाईँको लगानी छ,
लगानी छैन सर, लगानी छैन।
त्यहाँ जोडेर उत्पादनमा लाग्नु पहिला।
सुरुमा आफै उत्पादन गरेर गरियो, त्यसमा पनि अब चुनौतीहरू छ।
त्यसले गर्दा सानो भोल्युममा उत्पादन गर्दाखेरि अलिकति गाह्रो समस्या आउने भएको कारणले एउटा फिडसँग जोडिएर काम गरिरहेछौँ।
अब यो अन्डाहरू पनि यसको भण्डारण गर्दाखेरि अथवा यसलाई राख्दाखेरि अब कति दिन राख्दाखेरि यो खान योग्य हुन्छ अथवा धेरै दिन राख्दाखेरि खान अयोग्य नहुने पनि भन्ने खालको कुरा आइराखेको छ, होइन?
हजुर हुन्छ हुन्छ हजुर।
के छ यसको?
यसको यसो हुन्छ, एउटा कुरा त मौसम ठन्डी मौसममा ढुक्कसँग हामी एक महिना राख्न सक्छौँ। अब गर्मीमा हजुरको चाहिँ गर्मीमा पनि 20-22 दिन 25 दिनसम्म बिग्रिँदैन, अलिकति सुकेर जाने हुन्छ। हामीलाई त्यो आफ्नो समस्या हुन्छ, निश्चित मापदण्ड हुन्छ वेटको, त्यो पुर्याउनु पर्ने चुनौती हुन्छ, अलिकति सुकेर जान्छ। समस्या भनेको यो बर्खामा अलिकति हजुरको चाहिँ त्यो मिलेन, भण्डारण मिलेन भने अलिक ढुसी पलाउने समस्या हुन्छ, बर्खामा अलिकति जोखिम हुन्छ, यही नै हो।
अब यो पोल्ट्री फार्म व्यवसायहरूले अन्डाको भण्डारणमा खासै त्यति सरसफाइमा ध्यान नदिएको भने पनि गुनासो आउने गर्छ।
हजुर होइन, त्यो पनि हो हजुरको चाहिँ होइन, हामीहरू एकदम त्यसमा चाहिँ ऊ छौँ, सजग छौँ। अब अलिकति ओपन हाउस मैले अघि भनिसकेँ, यो हामी चाहिँ एउटा अन्डा पार्ने गुँड त्यहीँ गएर बनाएको हुन्छ, त्यो कुखुराको लेयरदेखि केही 1 फिट 1.5 फिट माथि, त्यसमा उनीहरू बस्दाखेरि केही अब सुली सुली यताउता नङ्ग्रामा लागेको त्यो चिज अनि अन्डा फुटेर लाग्ने गर्छ। तर त्यसलाई पनि हामीले निवारण गर्ने जति सक्यो कोसिस गरिरहेका हुन्छौँ, किनभने हामीले पनि उपभोक्तालाई त्यो के अरे सरसफाइ नभएको चिज खुवाउनु हाम्रो पनि ऊ होइन, हामी पनि लागि परेका हुन्छौँ त्यसमा।
अब यो अन्डा उत्पादनको लागि जुन पालेका कुखुराहरू छन् त्यसमा खास गरी कस्ता खालका रोगहरू लाग्ने गर्छन्?
त्यसमा धेरै रोगहरू छन्। म एक दुईटा उदाहरणको रूपमा अहिले हामी कहाँ भएका भन्छु। अब गम्बारो, रानीखेत है, अब कक्सी, टक्सिटी, सिआरडी, इकोलाई यी इत्यादिदेखि हरेक छन्।
नयाँ नयाँ रोगहरू लाग्छन्
नयाँ पनि आउँदछन् हजुरको चाहिँ, अब पुराना पनि भाइरसहरू अझ सशक्त भएर अगाडि आउँछन्। त्यो मेडिसिनले, हिजोका मेडिसिनले आज काम गर्दैन।
भनेको झन् झन् नयाँ रोगहरू आउने र नयाँ औषधि उपचार गर्नुपर्ने भयो।
हजुर हजुर, त्यो भएको रोगहरूमा पनि हजुरको चाहिँ के छ, अलिकति सशक्त रूपमा त्यो भाइरस जीवाणुहरू आइदिने गर्दछन्।
त्यो रोगहरू लागेपछि निको हुने सम्भावना कति हुन्छ कुखुरामा?
अब यसो छ हजुरको चाहिँ, अब कुनैमा खोरै सखापै भएर अनि त्यो चाहिँ पुनः निर्मलीकरण गरेर सुरु गर्ने पर्ने पनि हुन्छ, कुनैमा औषधिले काम प्रभावकारी हुन्छ।
तपाईँले त्यस्तो जोखिम त बेहोर्नु परेको छैन।
अहिले पछिल्लो समयमा त्यस्तो भएको छ।
ए, त्यो समस्या नि तपाईँले बेहोर्नु भएको छ।
हजुर,
त्यसबाट बच्नको लागि केही उपायहरू अपनाउनु भएको छ?
अब यो त हामी एउटा अब सामान्य त्यो चाहिँ हामी कहाँ भइरहेको हुन्छ, जैविक सुरक्षा भन्छ, बायोसेक्युरिटी, यसमा हामी चाहिँ गरिरहेका हुन्छौँ।
पहिला गर्नु पर्ने सावधानी हुन्छ नि।
अब त्यो हाम्रो हातमा हुँदैन, हावाबाट आउँछ है। हजुरको चाहिँ यो रोग फैलियो भने हावामा त्यो जीवाणुहरू चाहिँ उ गरेर फर्ममा प्रवेश गरिहाल्छ। अब यो अलिकति सामान्य हामी जस्तो किसानले त्यो नभएर राज्यले गर्नुपर्ने कुराहरू हो त्यो।
लामो समयसम्म यो व्यवसायमा लागेका व्यक्तिहरूलाई, व्यवसायहरूलाई अथवा त्यहाँ काम गर्ने कामदारहरूलाई मानव स्वास्थ्यमा त्यस्तो के समस्या परेको अनुभव यहाँले गर्नुभएको छ?
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हजुरको चाहिँ अब राज्यले भन्छ, अब बर्ड फ्लूहरूको केसमा त्यो भन्छ, त्यो भयो भने प्रमुख हजुरको चाहिँ समस्यामा पर्ने भनेको व्यवसायी सञ्चालक अनि कामदार हो। अब त्यसमा अहिलेसम्म नेपालमा त्यो भएको अवस्था देखिँदैन।
अब बजारमा अन्डाको माग कतिको आउने गर्छ अथवा यसको सम्भावना कतिको छ?
यसमा यसो छ हजुरको 30 वर्ष अगाडि प्रति व्यक्ति साला हजुरको चाहिँ हामी काम गर्दाखेरि 13, 14, 15 पिस थियो भने गएर अहिले 70, 75 प्रति व्यक्ति प्रति वर्ष छ है। यो हजुरको चाहिँ बढ्दो स्थितिमा छ, बढ्दो स्थितिमा छ र बढ्न पनि पर्छ, किनभने बाहिरका देशहरूमा धेरै माथि छ हजुरको चाहिँ प्रति व्यक्ति प्रति वर्ष हजुरको चाहिँ के अरे 365 भन्दा माथि छ भनेपछि हामीहरूकोमा जम्मा अहिले 70, 75 छ। यो निश्चित पनि बढ्छ, बढ्नु पनि पर्छ,
भनेको अन्डाको माग बढ्दै गइराखेको छ प्रत्येक वर्ष, घटेको छैन।
बढ्दै गइराखेको छ, घटेको छैन।
बरु व्यवसायहरू घट्न थाल्यो होलान्।
व्यवसायहरू त हरेक चुनौती छ, अघि भने जस्तो घटिरहेको छ।
अब हामीलाई बाहिरको बजारले के असर पारेको छ यहाँ बाहिरबाट आयात हुने कुराले?
बाहिरबाट आउने कुरा भनेको हजुरको चाहिँ होइन, लुकीछिपी आउँछ, बोर्डरहरूमा आइरहेको छ।
अन्डा त अहिले चाहिँ बाहिरबाट आउने गरेको छैन।
हजुरको चाहिँ इन्डियन सेतो अन्डा अलिकति सस्तो पर्छ र विभिन्न माध्यमहरूबाट अब जस्तो खुल्ला रूपमा नआए पनि यसको हरेक प्रकारहरू डस्ट भन्छ, पाउडर भन्छ इत्यादिहरूमा आउँछ। जस्तो हजुरको चाहिँ अब यो चाउचाउ साउचाउहरूमा प्रयोग हुन्छ, बेकरीहरूमा हुन्छ है। अब त्यो कति चिजहरू बाहिरबाट आएर चाहिँ प्रयोग हुने पनि हुन्छ।
अब एउटा उपभोक्ताले अन्डा किनेर खानु पर्यो भने के के कुरामा ध्यान दिनुपर्छ होला अथवा कस्तो खालको अन्डा किन्नुपर्छ होला?
हजुर, कस्तो खालको भन्दा हजुरको चाहिँ हामी कहाँ अब यो रातो यो लेयर्समा पनि अन्डा उत्पादनमा पनि दुईवटा हुन्छ। नेपालको सन्दर्भमा रातो अन्डा सेतोभन्दा उच्च स्तरको, त्यसमा चाहिँ पाइने भिटामिन मिनरल्सहरू क्याल्सियमहरू धेरै अलिकति हाई लेभलमा हुने भएको कारणले रातो अन्डा नै हेर्ने, त्यो बजारमा पनि अभाइलेबल त्यही नै छ है। त्यसमा सरसर्ती हेर्दाखेरि गाढा रातो भएको र अनि अब बाहिर भएको फोहोरहरू कस्तो छ त्यो हेरेर खरिद गर्नु भन्दछु म।
अब कसैले अन्डाहरू बाहिरबाट हेर्नुहुन्छ अनि किनेर लग्नुहुन्छ क्यारेट होइन, कसैले 4-5 वटा फुटो पनि लिएर जानुहुन्छ, तर घरमा गएर प्रयोग गर्दाखेरि खोल्दाखेरि अलि त्यो सुकेको होइन, अलि फरक हिसाबको त्यो कलरै फरक भएको भन्ने गुनासो आउने गर्छ।
हजुर हजुर,
यस्तो के थाहा पाउने उपायहरू के छ ग्राहकले अन्डा किन्दाखेरि?
त्यस्तो त यसो छ, अलिकति कलर डिस्कलर भयो भने बाहिर भयो अलिकति लामो समय भएन भने त्यसले अलिकति कलर छोडिदिएको हुन्छ हेर्नुहोस् है। रातो गाढा भएन भने त्यसलाई अलिकति उ गर्ने, अनि शङ्खै लागेको खण्डमा हजुरको चाहिँ त्यसलाई हल्लाएर हेऱ्यो भने त्यो हल्लिन्छ कि हल्लिँदैन भन्ने कुरा हुन्छ। अनि बिग्रिसकेको अन्डा होइन, त्यो पनि हुँदैन हजुरको चाहिँ, किनभने अलिकति गर्मी भयो भने त्यो हजुरको चाहिँ झन्डै अब एउटा अन्डा 50-52 ग्रामदेखि 70-72 ग्रामसम्मको अन्डा हुन्छ बजारमा आउने है।
हल्लियो भने त्यो खाना योग्य छैन भन्ने बुझ्नु पर्यो।
त्यसमा हजुरको चाहिँ गर्मीको कारणले 1, 2, 3 ग्राम चाहिँ गर्मीले त्यो पानी सुक्न सक्छ, त्यसले गर्दा खाली भयो भने अलिकति त्यो हल्लिने सम्भावना पनि हुन्छ। हल्लिँदैमा हुँदैन हजुरको चाहिँ, अब त्यसको पनि चरण हुन्छ, अलिकति अलि धेरै 15-20 दिन 25 दिन भयो भने बिग्रिन सक्छ। त्यसमा अलिकति स्टोरेजमा पनि कति खुल्ला छ छैन, हावा चल्ने छ कि छैन त्यसमा भर पर्छ हजुरको चाहिँ। त्यो हल्लाएर अनि अलिकति बढी भयो भने त त्यसले अलिकति सेन्ट पनि दिइरहेको हुन्छ, त्यो पनि ख्याल गर्नु भन्दछु उपभोक्तालाई म।
अब यो अन्डा उत्पादन व्यवसायमा पछिल्लो समय आकर्षण कतिको पाउनु भएको छ यहाँले?
अब यसो छ, हाम्रो लेभलमा आकर्षण घट्दो छ। अब ठुला बिग हाउसहरू भन्ने आएको छन् नेपालमा, उनीहरूको आकर्षण चाहिँ अब राम्रै छ, 5 लाख 6 लाख 7 लाख 8 लाखको कन्सेप्टले अहिले आइरहेको छन्।
दैनिक उत्पादन गर्ने क्षमता
हजुर, क्षमता वृद्धि छ छ छ दाङमा पनि अब अलिकति आएको छ एक दुईजना।
त्यस्तो अहिले आइराखेको छ दाङमा?
अब बाहिर यो बजार चाहिँ हजुरको झापामा उत्पादन गर्नुहोस्, कञ्चनपुरमा गर्नुहोस्, केही फरक छैन, यो बजार एउटै नै हो।
ए भनेको ठुल्ठुला पोल्ट्री फार्महरू दाङमा खुल्दाखेरि त्यसले सानो व्यवसायलाई के समस्या पर्छ कि?
अब यसो हो हजुरको चाहिँ समस्या नपर्ने भन्ने त हुँदैन, अन्ततोगत्ता समस्या पर्छ। हजुरको चाहिँ आफ्नो आफ्नो च्यानल हुन्छ, आफ्नो आफ्नो बजार हुन्छ, त्यसमा खासमा त्यति फरक परेको छैन अहिलेसम्म।
अब तपाईँलाई थप यो व्यवसायलाई अझ अलि बढाउनको लागि, यसलाई अलि व्यवस्थित बनाउनको लागि त्यसो खालको के आगामी योजना छन् कि, अथवा होइन अब पेन्सन हुने बेला भइसक्यो, रिटायर हुने बेला भइसक्यो, अब छोड्नुपर्छ बिस्तारै भन्ने लागेको छ, के छ?
होइन, त्यो त अब यसो छ हजुरको चाहिँ अब त्यो होइन, चाहना त हो, बचपन यसमै बिताइयो, जबकि मैले भर्खर 7-8 मा पढ्थेँ र यो व्यवसायमा संलग्न भएको हो। अब हजुरको चाहिँ धेरै कुराहरू बुझ्यो, धेरै कुराहरू देखियो, एउटा स्वावलम्बी व्यवसाय राम्रै भयो भने त केही थिएन। अब बच्चालाई पनि यो व्यवसायमा संलग्न गराउँ भन्ने ध्येय हो, तर अब अहिले आएर कता कता त्यो सकिँदैन कि अब यो जम्मै युवाहरू विदेश जाने र हाम्रो बच्चा पनि तयार भयो भने यहाँ रोकेर राख्न सकिँदैन, किनभने राज्यको हेर्ने दृष्टिकोण छैन। कति दिन लडेर सकिन्छ, कति दिन यो उसँग लडेर सकिन्छ। आज हार खाने बेला अवस्था पनि आइसकेको अवस्था हो, रियालिटी बताउँदाखेरि मेरो हकमा
अब व्यावसायिक ढङ्गले राम्रो भइराखेको छ, तपाईँको यो लामो अनुभव पनि भयो, तपाईँसँग धेरै कुरा अनुभव पनि छ, त्यहाँ हुने हरेक खालको जोखिमबाट तत्काल बचाउन सकिन्छ भने त व्यवसाय गर्दा राम्रै होला नि है।
होइन। त्यसमा हजुरको चाहिँ यो व्यवसायमा ठिक छ, हजुरले भने जस्तो त्यो पनि राम्रो हो, लगानी थुप्रो छ, भन्दा कुखुरा हुन्छ। हजुरको चाहिँ एउटा फर्म अहिले बिस्तार मैले हजुरको 12-15 हजारको कन्सेप्ट लिएर गयो भने 3-4 करोड रुपियाँ खर्च हुन्छ, तर त्यो जोखिम यति छ कि त्यो रिटर्न हुन्छ कि हुँदैन निश्चित छैन। त्यो अवस्थामा लगानी गर्न डराएको,
भनेको जोखिम के अरे लगानीको सुरक्षा भएन।
सुरक्षा छ भने सुरक्षित छैन।
अहिले त 2.5 करोड ओभर छ,
हजुर, 2.5 करोड पर्छ।
12,000 हाल्नु पर्यो भने 3 करोड माथि पुर्याउनु पर्यो लगानी, तर त्यसको सुरक्षा छैन।
हजुर हजुर, सुरक्षा छैन, त्यो भएर के हुन्छ भन्ने निश्चित छैन। अब त्यो खै के भनौँ, एउटा सामान्य किसान हो, त्यसको चाहिँ हजुरको जोखिम बस्न अलिकति गाह्रो हुने हो कि भनेर सोच्न पर्ने अवस्था आइसक्यो हो।
तपाईँले सुरक्षा कुरा उठाइहाल्नु, यसको बिमा हुँदैन?
बिमा हुन्छ हजुरको चाहिँ त्यो पनि धेरै झन्झटिलो छ, तर त्यति किसानमुखी त्यो भएन।
ए, तपाईँले बिमा गर्नु भएन?
मैले एकपटक यो 30 वर्षको पिरियडमा एकपटक गरेको थिएँ। समय कस्तो पर्यो भने हजुर 5% क्लेम गर्न नपाउने हुन्छ। अनि त्यो प्रत्येक पटक हामी कहाँ खोरमा दैनिक कुखुरा मरिरहेको हुन्छ, न त्यसलाई मान्यता उसले दिँदैन। अब त्यस्तै महामारीहरूमा हो त्यो हजुरको चाहिँ त्यस्तो परेन। अनि त्योदेखि अहिले बैङ्कले हजुरको चाहिँ त्यो माल मेटेरियल गोदाम बिमा गर्ने गराउने गरेको छ, त्यो गर्ने गरेको छ। कुखुरा बिमा चाहिँ गरेको छैन मैले,
ए, भनेको बिमा गर्नु भएको छैन,
छैन।
सम्भावना जोखिमको सम्भावना कम देख्नुभयो यहाँले, अथवा यो महँगो भएर हो कि अहिले महँगो छ,
होइन, जोखिम त छ, होइन महँगो पनि सरकारले पनि त्यसमा राज्यले पनि केही त वहन गरेको छ हजुरको 70-75% कति भन्छ, तर त्यो क्लेम हजुरको चाहिँ धेरै झन्झटिलो छ, त्यो पाउँदैन किसानले, दुःख धेरै छ।
दुःख धेरै हुने भयो,
भनाइ एउटा छ, किसानले हजुरको चाहिँ झन्डै 1 करोड क्षति भयो भने त्यो 20 लाख भेटाउन गाह्रो हुन्छ।
त्यसका हरेक पक्षहरू छन्, दुःखहरू धेरै पाइने कुरा भयो।
अरे पक्षहरू दुःख। हजुर हजुर
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको, तपाईँले भन्नु खोजेको यो कुरा त अझै केही भन्नु पाए हुन्थ्यो भने त्यस के लागेको छ?
हजुर। अब यही नै हो हजुरको चाहिँ जोखिम छ। अब आउने साथीहरूलाई सोच बनाउनु भएको छ भने यसमा अलिकति बुझेर बेसिक कुराहरू बुझेर आइदिन भनेर भन्दछु। अब खासमा यही नै हो।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you हजुरलाई पनि।
विगत 30 वर्षदेखि तुलसीपुर 8 सुनवर्षामा रहेको सापकोटा पोल्ट्री फर्मका संचालक रुद्रमणी सापकोटासँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।